राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओली मुलुकका लागि काम गर्न असफल भएको राप्रपा अध्यक्ष पशुपति शमशेर जबराको आरोप, आराम गर्न सुझाव।
विषाक्त मदिरा सेवनका कारण धनुषामा 2 दिनमा 15 जनाको मृत्यु, मदिरा बेच्ने 7 जना प्रहरीद्वारा पक्राउ।
वक्सिङको माध्यमबाट विश्व कीर्तिमानी रच्दै नेपाली खेलाडी 15 वर्षदेखिको मेहनतले दियो अन्तर्राष्ट्रिय सफलता।
कोरोना भाइरस नियन्त्रणका लागि अमेरिकी प्रयास, अनिश्चितकालीन संकटकालको घोषणा।
र 18औं संस्करणको आहारारा गोल्डकपको उपाधि मनाङलाई नेपाल पुलिस टाइब्रेकरमा पराजित।
अब पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ। अध्यक्ष दाहाल बालुवाटार पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। भेटमा दाहालले मृगौला प्रत्यारोपण सफल भएकोमा बधाई दिँदै स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। भेटमा समसामयिक राजनैतिक परिस्थितिबारे पनि छलफल भएको बताइएको छ। फागुन 21 गते मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री ओली शुक्रबार मात्रै अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो। उहाँ अहिले बालुवाटारमा चिकित्सकको निगरानीमा आराम गरिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आराम गर्न सल्लाह दिनुभएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा अध्यक्ष जबराले प्रधानमन्त्री ओलीले आराम गर्ने बेला आएको बताउनु भएको हो। प्रधानमन्त्री ओली स्वस्थ भएको अवस्थामा समेत मुलुकका लागि गर्नुपर्ने काम गर्न असफल भएको भन्दै घुमाउरो पारामा जबराले ओलीलाई राजीनामा दिन उचित हुने सल्लाह दिनुभएको हो।
हरेक कुरामा हेऱ्यो भने अब नेपाली जनता अहिले चाहिँ तीन तहको करमाथि कर तगेर अहिले ढाँड बाँच्ने अवस्थामा पुगेको छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टी नै, केपीजी मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नै आफ्नो मूल कर्तव्यमा च्युत छ। उहाँले दिनुभएको उचित, उहाँलाई आराम गरेर दिने बेला पनि आएछ, उहाँलाई आराम होस् भन्ने म कामना गर्छु र आराम गर्न जे जे गर्नुपर्छ गर्नुहोस्।
अध्यक्ष जबराले नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले व्यापक भ्रष्टाचार गरेको आरोप समेत लगाउनु भएको छ। संवैधानिक अङ्गहरूको तोडमोड गरी राजनीतिकरण भएको, परराष्ट्र नीतिमा असन्तुलन आएको र जनतालाई करमाथि कर थुपारेको आरोप पनि लगाउनुभयो। संविधान जारी गर्ने समयमा राप्रपा पनि चार शक्ति मध्येको एक भएकाले संविधानप्रति प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। प्रदेश 2 का विपक्षीसँगै सत्तारूढ सांसदले मुख्यमन्त्री लालबाबु राउतको राजीनामा माग गरेका छन्। आज बसेको प्रदेशसभाको बैठकमा सांसदहरूले मुख्यमन्त्री राउतलाई राजीनामा दिएर समस्या समाधानका निम्ति मार्ग प्रशस्त गर्न आग्रह गरेका हुन्। सत्तारूढ राष्ट्रिय जनता पार्टी राजपाका सांसद मनिष सुमनले प्रदेश सरकारले उपलब्धिमूलक काम गर्न नसकेको भन्दै मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। प्रहरी ऐन ल्याउँदा पनि प्रहरी भर्ना गर्न नसकेको, गत वर्ष सम्पन्न भएका योजनाहरूको अहिलेसम्म भुक्तानी दिन नसकेको, मलेठ सचिव कुटपिट घटनाको प्रतिवेदन हालसम्म सार्वजनिक गर्न नसकेको भन्दै राउतको आलोचना समेत भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणको बेला भएको खर्चका विवरण पनि सार्वजनिक गर्न नचाहेको सांसद सुमनको आरोप छ। प्रमुख प्रतिपक्षी नेकपाका सांसद रामचन्द्र मण्डलले पनि मुख्यमन्त्री राउतको राजीनामा माग गर्नुभएको छ। मुख्यमन्त्रीलाई भेट्न जाँदा मन्त्रीहरू आफ्नो बसमा नभएको र प्रदेशसभा आउँदा सचिव आफ्नो निर्देशन नमान्ने गरेको भन्दै उहाँले यस्तो व्यक्तिले सरकारको नेतृत्व गर्न नसक्ने भन्दै राजीनामा दिन मुख्यमन्त्री राउतलाई सल्लाह दिनुभयो। प्रदेश सरकारले संघीयताको आडमा भ्रष्टाचार, असमानता र सांसदबीच विभेद बढाएको उहाँको आरोप छ।
धनुषाको जनकपुर उपमहानगरपालिका 7 मुसहरी टोलमा घरेलु मदिरा सेवनबाट 3 जनाको मृत्यु भएको छ। मदिरा सेवनबाट अन्य 5 भन्दा बढी बिरामी भएका छन्।
मुसहरी टोलका 3 जनाको विषाक्त घरेलु मदिरा सेवनबाट आज बिहान मृत्यु भएको हो। मृत्यु हुनेहरूमा देवी सदा, मिथिला सदा र झगरू सदा रहेका छन्। मिथिला र झगरूको आज बिहान मृत्यु भएको हो भने देवी सदाको हिजो बेलुका निधन भएको हो। मदिरा सेवनबाट बिरामी परेका 5 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 2 रमदैयामा अवैध घरेलु मदिरा सेवनबाट शनिबार बिहान 12 जनाको मृत्यु भएको छ। यो सँगै धनुषामा मदिरा सेवनकै कारण मृत्यु हुनेको संख्या 15 पुगेको छ। यसैबीच धनुषामा मदिरा सेवनबाट आधा दर्जन बढीको मृत्यु भएको घटनामा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। अवैध घरेलु मदिरा सेवनबाट सर्वसाधारणको मृत्यु भएको घटनामा मदिरा सप्लायर्स सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। फागुन 29 गतेदेखि चैत 1 गतेसम्म धनुषाको छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 1 र 2 को रमदैयामा मदिरा सेवनबाट मृत्यु भएको घटनाको अनुसन्धानको क्रममा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मदिरा सप्लायर्स महोत्तरी जिल्ला भङ्गहा नगरपालिका 3 सखरी टोलका जगत नारायण मण्डल, विक्रेताहरू लक्ष्मीनिया गाउँपालिका 6 बगेवाका नवीन यादव, रघुन यादव, रमदैयाका तारापट्टि हुवाली भनिने छठिया देवी, जयकुमार यादव, रामनन्द शाह र जनकपुर धाम उपमहानगरपालिका 14 रजौलका शीतल देवी यादव रहेका छन्। प्रहरीका अनुसार महोत्तरीको भङ्गहामा बनेको अवैध घरेलु मदिरा जगत नारायण मार्फत विभिन्न ठाउँका साथै रमदैयामा समेत लुकीछिपी बिक्री वितरण गरिँदै आएको थियो। सोही मदिरा सेवनबाट यति ठूलो संख्यामा व्यक्तिहरूको मृत्यु हुन गएको हो। भङ्गहामा निर्मित सो मदिरा ब्रान्डेड मदिरा कम्पनीको बोतलमा अवैध घरेलु मदिरा प्याक गरी बिक्री वितरण गरिँदै आएको बताइएको छ। एकैपटक उपत्यकाका सबै घुमुवा टोली परिवर्तन गरिएको छ। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीले उपत्यकाका 18वटा महानगरीय प्रहरी वृत्त र प्रभागहरूबाट घुमुवा टोली परिवर्तन गरिएको हो। प्रहरी सादा पोसाकका घुमुवा प्रहरीलाई सूचना संकलनका लागि राखेको भए पनि उनीहरू हप्ता असुलीमा सक्रिय रहँदै आएको आरोप लाग्ने गरेको छ। महानगरीय प्रहरी आयुक्त डीआईजी विश्वराज पोखरेलले प्रहरी इकाइमा लामो समयदेखि बसेर काम गरिरहेकाको सूचना संकलन क्षमताको प्रभावकारिता नदेखिएकाले परिवर्तन गर्नु परेको बताउनुभयो। हटाइएकाको विकल्पमा उच्च व्यावसायिकता र इमान्दारिता भएका नयाँ टोली राख्न मातहतका अधिकृतलाई निर्देशन दिएको पोखरेलले जानकारी दिनुभयो। उपत्यकाका करिब 74 जना घुमुवा खटिँदै आएका छन्।
अब सकारात्मक सोच।
सकारात्मक सोच मार्फत समाज परिवर्तनको हाम्रो यात्रा जारी छ। आजको अङ्कमा हामी चर्चा गर्दैछौँ बक्सिङ खेल मार्फत सफल बन्नुभएका एक खेलाडीको। खेलाडीको जीवन अक्सर जितमा नै रमाउँछ। अधिकांशको बुझाइ यही हुन सक्छ। तर जितको पछाडि हुने सङ्घर्ष र लगावलाई हामीले कमै बुझेका हुन्छौँ। यहाँ चर्चा गर्दैछौँ बक्सिङ खेलबाट अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाउन सफल खेलाडी म्याक्स बस्नेतको।
सुपर बक्सिङ लिगमा गएर खेल्न गएको थिएँ। त्यो चाहिँ म्याक्स बस्नेत आफैले कोरेको बाटो थियो। मलाई त्यो इन्डियाको सबसे बेस्ट बक्सर परेको थियो। त्योसँग खेल्न पाउँदाखेरि मैले त्यो बक्सिङलाई मलाई मेरो त्यो whole round he was inside my mind कि। अनि मैले त्यस पछाडि बुझेँ कि बक्सिङ भनेको त सबै कुराहरू त मान्छेलाई झुक्कर जस्तो, मसँग पावर थियो, स्टामिना थियो, सबै कुरा थियो होइन, तर ल्याक अफ एक्सपिरियन्स थिएन। अनि त्यो थियो। अनि त्यस पछाडि गएर त्योभन्दा त्यस पछाडि गएर मैले वर्ल्ड च्याम्पियन किथ थर्मेनसँग, त्यो एक्स वर्ल्ड च्याम्पियन, अहिले त्यो एक्स हुनुभयो उहाँ होइन, नेपाली ज्वाइँ, उहाँसँग ट्रेनिङ गर्ने मौका पाएँ 3 महिना। अनि त्यस पछाडि गएर जापानको फाइट पाएँ होइन, जापानको फाइट पाएँ, Japan champion, ex Japan champion इटोलाई मेरो सबभन्दा करियरको 21 सेकेन्ड्स 25 सेकेन्ड्समा मैले नकडाउन गराएँ उहाँलाई।
स्कुले उमेरदेखि नै बक्सिङ खेल्न सुरु गरेका म्याक्स 21 दिनको तालिमपछि नै राष्ट्रिय खेलमा सहभागी भएका थिए। जतिबेला नेपालमा बक्सिङ बिल्कुलै नौलो खेल थियो। सुरु सुरुमा त खेल अभ्यासकै लागि पर्याप्त स्रोत साधन नहुँदा निकै सास्ती खेप्नु पर्यो। व्यावसायिक खेल जीवनमा प्रवेश गरिसक्दा पनि कहिलेकाहीँ आउने उतार चढाव सम्झिँदा म्याक्सका आँखा रसाउँछन्।
म आजसम्म त एकदम हम्बल थिएँ नि, I want to do something भन्ने थियो, मेरो देशको लागि म खेल्न पाउँछु भन्ने लागेको थियो। आफूले पाइरहेको थिएन, आफूलाई कति पीडा थियो त्यो छोड्नु पर्दाखेरि पीडा त त्यो त सबभन्दा बढी त मरौँ कि मरौँ जस्तो लागेको थियो नि। म त रोग होइन यार, यो त नसै हुन्छ यार, यो सम्पूर्ण बक्सरको छोराछोरी रोग हो।
तर बक्सिङप्रतिको लगावले उनलाई कहिल्यै थकाइ लाग्न दिएन। यही अथक मेहनतको फलस्वरूप म्याक्स यतिखेर 12 राष्ट्रिय उपाधिसहित अन्तर्राष्ट्रिय बक्सरको सूचीमा उभिएका छन्। त्यसो त शारीरिकसँगै आत्मिक शक्तिमा विश्वास गर्ने उनको दैनिकीले नै देखाउँछ कि आफ्नो कर्मप्रति कति समर्पित छन् उनी भनेर।
कतिपय कुराहरू चाहिँ हामीलाई मन परेको कुरा गर्नु पर्दाखेरि मान्छेहरू एकदम तनावमा हुन्छ नि त होइन, अनि तिनीहरूले त्यो तनावमा रहेर काम गर्दाखेरि चाहिँ अलिकति धेरै कुराहरू अप्ठ्यारो पर्छ, मान्छेहरूले गर्न सक्दैन। र त्यो चाहिँ तपाईँको चाहिँ one of the best therapy भनेको बक्सिङ हो, जहाँ चाहिँ तपाईँले आफ्नो हात खुट्टा चलाएर आफ्नो रिसलाई चाहिँ एकदमै कम गराउन सक्ने माध्यम हुनुहुन्छ नि। अनि म आफ्टर ट्रेनिङ पछाडि चाहिँ अब जति पनि रिस फ्रस्ट्रेसन त्यो ब्यागमा उतार्छु होइन, त्यो ब्याग मेरो एकदम थेरापी जस्तो हो।
म्याक्स भन्छन्, आफ्नो उन्नतिसँगै समस्त नेपाली बक्सिङ खेलाडीका परिवारको आँसु पुस्नु छ। बक्सिङ खेललाई व्यावसायिक खेलको रूपमा स्थापित गराउनु छ अनि आउँदो पुस्तामा मुलुक चिनाउने बक्सर जन्माउनु छ। यसैमा उनको सफलता मापन हुनेछ।
आज छैन भने भोलि पनि हुनेवाला पक्कै छैन, धेरैजना पर्सि त अवश्य पुग्नेछु। म्याक्सिमम् लेखेर दिन्छ होइन, म बाँचुन्जेलसम्म चाहिँ म बाँचुन्जेल म बक्सिङलाई काम गर्दैछु। नेपालमा बक्सिङलाई चाहिँ एउटा लेभलमा पुऱ्याएर मात्रै मर्ने इच्छा छ, त्यो भनेको म्याक्स बक्सिङको सपना हो, त्यो नै मेरो ठुलो गोल हो र मेरो टिमको पनि हुनसक्छ। र नेपाल प्रोफेसनल बक्सिङ कमिसन हाम्रो सिनियर साथीभाइहरू आउनु भएको छ, उहाँहरू त झन् मलाई एकदम पोजिटिभ सपोर्ट दिनुभएको छ। So I am definitely going to do, I am happy for, thank you so much and thanks for all love and support. जसले जे गरे पनि I am happy.
आफ्नो पेसालाई पूजा मानेर मुलुकको नाम चम्काउन सधैँ लागिरहने समस्त खेलाडी वर्गप्रति हाम्रो सम्मान। क्यामेरामा प्रमण डङ्गोलका साथ अस्मिता रिजाल, काठमाडौँ।
कोरोना भाइरस कोभिड-19 को आशंका हुँदैमा त्रसित नहुन चिकित्सकहरूले सल्लाह आग्रह गरेका छन्। नेपालमा केही समय अघि एकजनामा संक्रमण देखा परेकोमा उपचारबाट निको भइसकेको र त्यस यता परीक्षण गरिएका व्यक्तिहरूमा संक्रमण पुष्टि नभएकाले आशंकाको खबर सुन्ने बित्तिकै आतंकित नहुन सुझाव दिएका हुन्। प्रदेश 5 सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयले बुटवलमा पत्रकारहरूसँग गरेको अन्तर्क्रियाका क्रममा चिकित्सकहरूले प्रदेश 5 मा अहिलेसम्म कोरोना भाइरसको संक्रमण नदेखिएकाले त्रसित नहुन सर्वसाधारणलाई आग्रह गरेका हुन्। उनीहरूले आतंकित हुनुको साटो सतर्क र सजग हुन आह्वान गरे।
500 मान्छेलाई सम्म क्वारेन्टाइन राख्न सकियोस् भनेर हामी त्यो तयारी गर्दैछौँ। क्वारेन्टाइनको सुरक्षाका लागि, त्यसको म्यानेजमेन्टका लागि पनि आर्मी प्रहरीहरूसँग सहज हुने हुनाले हामीले कोअर्डिनेसन गरिरहेका छौँ र सेक्युरिटी फोर्सबाट हामीलाई पोजिटिभ रेस्पोन्स आएको छ, ताकि भोलि एकैचोटि ठुलो सङ्ख्यामा मान्छेलाई स्क्रिनिङ गर्नुपर्ने, अब्जर्भेसनमा राख्नुपर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने भयो भने हामी त्यसको तयारीलाई चाहिँ अन्तिम चरणमा पुर्याउँदैछौँ।
कोरोना भाइरस हावाको माध्यमबाट नसर्ने भएकाले सामान्य हिडडुल गर्न नै डराउन नहुने प्रदेश 5 अस्पताल विकास महाशाखा प्रमुख डाक्टर उमाशंकर प्रसाद चौधरीले बताउनुभयो।
434 जना हिजोको मितिसम्म र हाम्रो तथ्याङ्कमा आएसम्म 9434 जना व्यक्तिहरूलाई विभिन्न नाकाको बाट चाहिँ परीक्षण गरेको अवस्था छ।
चौधरीले कोरोनाको संक्रमण नदेखिएकाले आशंकाकै भरमा त्रसित नहुन आग्रह गर्नुभयो। विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरस विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकीले एक महिने सचेतना अभियान सुरु गरेको छ। गण्डकी प्रदेशका सबै जिल्ला तथा वडा स्तरसम्म कोरोनाबाट बच्न अपनाउनु पर्ने विधिका बारेमा सचेतना सुरु गरिएको हो। पोखराको मानव अधिकार चोकमा गण्डकी प्रदेशका मुख्यमन्त्री तथा नेकपा गण्डकीका इन्चार्ज पृथ्वी सुब्बा गुरुङले सचेतना पर्चा वितरण गरेर अभियान सुरु गर्नुभएको हो। कार्यक्रममा प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री गुरुङले पार्टी र जनता बीचको सम्बन्ध पुनर्ताजगी तथा कोरोना विरुद्ध सामूहिक प्रयत्नका लागि अभियान सुरु गरिएको बताउनुभयो। संक्रमणले कसैलाई पनि नछोड्ने भएकाले समयमै सचेत हुने उहाँले सबैलाई आग्रह गर्नुभयो। यसैबीच प्रदेश सरकारले पनि कोरोना भित्रन नदिन आवश्यक तयारी पूरा गरेको जनाएको छ। पत्रकार सम्मेलनमा प्रदेशका नाकाहरूको हेल्थ डेस्क स्थापना गरिने बताइएको हो। अति आवश्यक बाहेक यात्रामा नजान सरकारले आग्रह गरेको छ। नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिनका लागि सप्तरी स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा आइसोलेसन कक्ष तयार पारिएको छ। कोरोना भाइरसको लक्षण देखिने बिरामीहरूलाई लक्षित गरी अस्पतालमा दुईवटा शैय्या राखेर आइसोलेसन कक्ष तयार पारिएको हो। विश्वभर फैलिएको भाइरसले भारतमा एकजनाको मृत्यु भएको तथा 74 भन्दा बढी व्यक्तिमा संक्रमण देखिएसँगै सप्तरीमा पनि त्रास बढेको छ। भारतसँग खुल्ला सिमाना जोडिएका कारण यहाँ दैनिक हजारौं व्यक्तिहरूको आउजाउ हुने गरेकाले संक्रमित बिरामी सहजै सीमा पार गर्न सक्ने सम्भावना रहेकोले जिल्लामा जोखिम बढेको छ। सोही जोखिमलाई मध्यनजर गर्दै जिल्लाको 5वटा नाकामा हेल्थ डेस्क स्थापना गरिएको छ। हेल्थ डेस्कमा शंकास्पद देखिने बिरामीलाई अस्पतालमा तयार पारिएको आइसोलेसन कक्षमा पठाइने व्यवस्था मिलाइएको स्वास्थ्य जाँच गरिँदै आएको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ।
सप्तरीको बलान बिहुल गाउँपालिकाले अति विपन्न परिवारलाई निशुल्क मिटर वितरण गरेको छ। सबैलाई विद्युतको पहुँचमा ल्याउन नेपाल विद्युत प्राधिकरणले थालेको योजना अनुसार गाउँपालिकाले 250 अति विपन्न परिवारलाई निशुल्क मिटर प्रदान गरेको हो। गाउँपालिकाको समन्वयमा नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र बोधे वर्षाइनले शनिबार 250 परिवारलाई निशुल्क विद्युत मिटर प्रदान गरेको हो। घरको माथिबाटै विद्युतीय तार तानिए पनि आर्थिक अभावका कारण मिटर जडान गराउन नसक्दा अँध्यारोमै बसोबास गर्दै आएका अति विपन्न परिवारले निशुल्क मिटर पाएपछि हर्षित भएका छन्।
सकलियै की कहै छै से जगह जमीन नहि छै, बेटी सुन छै दूटा तीनटा, की कहै छै ओकर शादी विवाह केलियै नहि छलै, तकर बाद की कहै छै से 2-3 महीना होइ छै भरला।
गरिबीका कारण कतिपय विपन्न परिवार अझैसम्म विद्युतको पहुँचमा नरहेको तथा कतिपयले हुकिङ गरेर बिजुली बाल्ने गरेकाले विपन्न परिवारलाई निशुल्क वितरण गरिएको प्राधिकरणले जनाएको छ।
फर्स्ट हामीले यो बलान बिहुललाई केन्द्रित गरेका छौँ, किनभने यहाँनिर अलि विपन्नहरू बढी बढी छन्। 300 मिटर चाहिँ अहिलेसम्म वितरण गरिसकेको अवस्था छ। अब यस लगत्तै हामी वर्षाइनमा पनि बाँड्दैछौँ मिटर।
विपन्न परिवारलाई निशुल्क विद्युत मिटर वितरण कार्यले चुहावट पनि नियन्त्रण गर्न टेवा पुग्ने गाउँपालिकाले जनाएको छ।
अब टोल विस्तारको क्रममा कुनै कुनै टोल कब्जा हैन कान्द्रामा चाहिँ बाँकी हुन सक्ने आशंका रहेको देखिन्छ। त्यो विषयवस्तुलाई पनि अब विद्युत प्राधिकरण हाम्रो बोधे वर्षायनमा स्थापित भएका मितिले यी समस्याहरूलाई पनि हामीले पुगाइदिएका छौँ।
बाँकी रहेको केही अति विपन्न परिवारलाई पनि केही साताभित्रै निशुल्क मिटर उपलब्ध गराइसक्ने गाउँपालिकाले जनाएको छ। कपिलवस्तुमा हावाहुरीसँगै आएको असिना पानीका कारण कृषि बालीमा क्षति पुगेको छ। शुक्रबार दिउँसो हावाहुरीसँगै मेघगर्जनसहित पानी परेकाले मकै, गहुँ जस्ता अन्नबाली तथा आँप, लिची जस्ता फलफूल एवं तरकारी बालीमा क्षति पुगेको हो। कपिलवस्तुमा हावाहुरीसँगै आएको असिना पानीले कृषि बालीमा क्षति पुर्याएपछि किसानहरू चिन्तित बनेका छन्। पानी र असिनाले मकै, गहुँ, आँप, लिची तथा तरकारी बालीमा क्षति पुर्याएपछि स्थानीय चिन्तित बनेका हुन्। असिना पानीले गहुँ, केराउ, तोरी साथै तरकारी बालीलाई ठूलो क्षति गरेको स्थानीयको भनाइ छ। असिना पानीले सबै बाली नाली पूर्ण रूपमा नष्ट गरेको भन्दै स्थानीय कृषकहरूले सरकारसँग क्षतिपूर्तिको माग समेत गरेका छन्। पटक पटकको हिउँदे वर्षा र असिना पानीका कारण कपिलवस्तुमा हालसम्म 40 करोड रुपैयाँ बराबरको हिउँदे बाली नोक्सानी भएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
घरबहाल सरोकार महासंघले घरबहाल कर घटाउन सरकारसँग माग गरेको छ। महासंघले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी घरबहाल कर घटाउन आग्रह गरेको हो।
महासंघका अध्यक्ष बलभद्र खनालले सरकार लगायत स्थानीय निकायले सरकारवाला पक्षसँग समन्वय गरी घरबहालमा 50% छुटको व्यवस्था गर्न र व्यावसायिक कर घटाउन माग गरेको बताउनुभयो।
लागिरहेको भाडा दरमा 50% चाहिँ छुट गर्ने व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। बहालमा बस्नेहरूले आफ्नो पेसालाई सुरक्षित रूपमा अगाडि लैजान नसकेको अवस्थामा बसोबास गर्ने जोसुकै पनि बहालबाट मर्का परिरहेको यस घडीमा राज्यले ती पक्षलाई ध्यानमा राखी करको दायरा पनि, व्यावसायिक दायरा पनि कम गर्नुपर्छ।
महासंघले बहाल व्यवसायीलाई करको दायरामा ल्याउनु पर्ने, दर्ता गर्ने, प्रमाण दिने किटानी सहितको निकायगत संरचनाको अभाव भएको जनाएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका कर्मचारी सेवा नियमावलीको ढाँचा सार्वजनिक गरेको छ। पुरानै ढाँचामा केही फेरबदल गरेर नयाँ ढाँचा प्रस्ताव गरेको हो। अब बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकको स्वीकृति लिएर आफ्नो कर्मचारी सेवा नियमावली तयार पार्नुपर्नेछ। राष्ट्र बैंकको प्रस्तावित ढाँचा अनुसार बैंक तथा वित्तीय संस्थाले सांगठनिक संरचना तथा कर्मचारी नियुक्ति प्रक्रिया अगाडि बढाउनु पर्नेछ। बैंक तथा वित्तीय संस्थाले आफ्नो आवश्यकता अनुसार पद विभाजन र नामाकरण गरी प्रमुख 4 श्रेणीमा कर्मचारी नियुक्त तथा पदस्थापना गर्न सक्नेछन्। यस्तै बैंकमा जागिर खान कम्तीमा 18 वर्ष पूरा भएको हुनुपर्छ भने 40 नागेकालाई नियुक्ति दिने छैन। महिलाको हकमा भने 45 वर्षसम्मकालाई राख्न पाइनेछ। त्यस्तै विश्वविद्यालयको सम्बन्धित तहको परीक्षा उत्तीर्ण गरेका व्यक्तिलाई बैंक तथा वित्तीय संस्थाले व्यवस्थापन प्रशिक्षार्थीमा भर्ना गर्न पाउनेछ। साताको 3 दिन मात्रै कारोबार भएको धितोपत्र बजारमा मंगलबार बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक उच्च अङ्कको वृद्धि भएपछि नकारात्मक सर्किट नै लाग्यो। यो साता 182 कम्पनीको 1,40,48,911 किता सेयर 4,42,77,43,872 मूल्यमा खरिद बिक्री भयो। आइतबार सेयर कारोबार मापक नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आएपछि नेपाल स्टक एक्सचेन्जले सर्किट लगाएको थियो। नेप्सेका अनुसार नेप्से 6.02% बढीले ओह्रालो लाग्दा नकारात्मक सर्किट लगाइएको हो। सर्किट लगाउनु अघि कुल 161 कम्पनीको 27,35,418 किता सेयर 1,07,66,96,300 बराबरको कारोबार भएको थियो। मंगलबार भारी गिरावट देखिएको धितोपत्र बजारमा बुधबार भने नेप्से परिसूचकमा उच्च वृद्धि देखिएको थियो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 73.78 अङ्कले बढेर 1423.09 अङ्कमा पुगेको थियो। साताको अन्तिम दिन धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। नेप्से 45.91 अङ्कले घटेर 1377.18 अङ्कमा पुगेको थियो। 182 कम्पनीको 56,86,681 किता सेयर 2,20,66,62,182 रुपियाँ बराबरको कारोबार भएको थियो। बाँकेको शमशेरगञ्जमा रहेको मत्स्य विकास केन्द्रले किसानहरूको माग पूरा गर्न सकेको छैन। प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएको केन्द्रले आन्तरिक समस्याका कारण भुरा उत्पादनमा वृद्धि गर्न नसकेको हो। तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्र र हाल प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही जिल्लाहरूमा बाँकेको शमशेरगञ्जमा रहेको मत्स्य विकास केन्द्रले उत्पादन गरेका भुराहरू किसानहरूलाई बिक्री वितरण गर्दै आएको छ। यस केन्द्रमा 6 प्रकारका माछाका भुराहरू उत्पादन हुँदै आएको कार्यालयका प्राविधिक सहायक गोविन्द मल्लले बताउनुभयो।
प्रदेश नम्बर 5 को 12वटा जिल्ला लगायत कर्णाली प्रदेशका केही सुर्खेत, सल्यान, जाजरकोट जस्ता जिल्लामा हामीले यहाँबाट कमन कार्प अन्तर्गत कार्प अन्तर्गतका common carp, silver carp, brigade carp, रहु, नैनी लगायतका माछाको हामीले चाहिँ भुरा उत्पादन गरेर नेपाल सरकारले तोकेको राजस्व लिएर हामीले यी विभिन्न जिल्लाहरूमा चाहिँ यहाँबाट हाम्रो पठाउने मुख्य उद्देश्य छ यो कार्यालयको भने।
कार्यालयमा बजेट र पर्याप्त मात्रामा जमिनको अभावका कारण किसानहरूको माग पूरा गर्न कठिनाई रहेको प्राविधिक सहायक मल्लको भनाइ छ।
सरकारले तोकेको र हाम्रो क्षमता अनुसार हामीले वार्षिक रूपमा तपाईँको ह्याच चाहिँ 1 करोड, गत वर्ष हामीले ह्याच 1 करोड बेचेको, अहिले चाहिँ अलिक हामीले यसलाई हामी 1.5 करोडसम्म पुर्याउँछौँ कि भनेर हाम्रो अलिकति टार्गेट अलिक बढी गरे अपेक्षा गरेका छौँ। त्यही अनुसार हामीले कोसिस गरिरहेछौँ।
मत्स्य विकास केन्द्रले साना किसानहरूका लागि बुरा माछा उत्पादन गरे तापनि व्यावसायिक किसानहरूको माग पूरा गर्न नसकेको मत्स्य किसानहरूको गुनासो छ।
अब खेलकुद समाचार।
पोखरामा सम्पन्न 18औं संस्करणको आहारारा गोल्डकपको उपाधि मनाङ मर्स्याङदी क्लबले जितेको छ। छैठौं पटक आहाराराको उपाधि जित्ने क्रममा मनाङले नेपाल पुलिस क्लबलाई टाइब्रेकरमा हरायो। पोखरा रङ्गशालामा भएको खेलमा मनाङले पुलिसलाई टाइब्रेकरमा 4-3 ले हरायो। खेलको पहिलो हाफमा दुवै टिमले पाएका मौकालाई सदुपयोग गर्न सकेनन्। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको निर्धारित 90 मिनटमा दुवै टिमबाट गोल नभएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो, जसमा दुवै टिमबाट त्यस्तो डरलाग्दो मुभ बन्न सकेन। त्यसपछि खेलको छिनोफानो टाइब्रेकरमा भयो, जसमा मनाङका अन्जन विष्ट, पूजन उपरकोटी, सुरज विके, रञ्जन विष्टले गोल गरेका थिए भने निशान लिम्बूको प्रहारलाई पुलिसका गोलकिपर रोशन खड्काले बचाए। पुलिसका लागि भोला सिलवाल, हेम तामाङ, बुद्ध बलले गोल गर्यो भने तेज तामाङ र अजित भण्डारीको प्रहारलाई मनाङका गोलकिपर अशोक बरालले बचाए। यसका साथै मनाङले आहारारा धेरै पटक जित्ने नेपाल पुलिससँग बराबरी गरेको छ। पुलिसले पनि 6 पटक नै यसको उपाधि जितेको छ। उपाधिसँगै मनाङले 10,01,000 रुपैयाँ पाएको छ। उपविजेता बनेको पुलिसले 5,01,000मा चित्त बुझायो। कोरोना भाइरसका कारण अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको एक दिवसीय सिरिज समेत रद्द भएको छ। कोरोना भाइरसको महामारी र यात्राको प्रतिबन्धबाट बच्न न्युजिल्यान्डको टिम अब घर फर्किने भएको छ। पछिल्लो रिपोर्ट अनुसार अस्ट्रेलियामा सुरु भएको एक दिवसीय सिरिजसँगै न्युजिल्यान्ड विरुद्ध हुने 3 म्याचको T20 international series समेत रद्द भएको छ। शनिबार बिहान न्युजिल्यान्डको सरकारले सीमा प्रतिबन्ध कडा गरेको छ र अस्ट्रेलियाबाट आफ्नो देश फर्कनेले 14 दिन आइसोलेसनमा रहनुपर्नेछ। प्रतिबन्ध आइतबार मध्यरातबाट सुरु हुने बताइएको छ। अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको 3 एक दिवसीय सिरिजको पहिलो खेल शुक्रबार सिडनी क्रिकेट मैदानमा दर्शक बिनाई खाली स्टेडियममा खेलिएको थियो। सो खेलमा अस्ट्रेलियाले न्युजिल्यान्डलाई 71 रनले हराएको थियो। न्युजिल्यान्डले तीव्र गतिका बलर लोकी फर्गुसनलाई टिमबाट अलग राखेको छ। घाँटीमा समस्या देखिएसँगै उनलाई टिमबाट बाहिर राखेर परीक्षणमा राखिएको छ। उनको रिपोर्ट आउन बाँकी रहेको छ। यस्तै इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्ड ECBले समेत कोरोना भाइरसको कारण श्रीलङ्का भ्रमण रद्द गरेको छ। इङ्ल्यान्डले श्रीलङ्कामा 4 एक दिवसीय खेल खेल्ने तय भएको थियो। अप्रिलमा तय भएको लन्डन म्याराथन स्थगित भएको छ। कोरोना भाइरसको फैलिँदो संक्रमणको कारण देखाउँदै प्रतियोगिता अक्टोबर 4 का लागि सारिएको हो। प्रतियोगिता यसअघि अप्रिल 26मा सञ्चालन गर्ने तयारी थियो। सन् 1981मा म्याराथनको सुरुवात भएपछि पहिलो पटक प्रतियोगिता स्थगित भएको हो। म्याराथनका निर्देशक हयुग ब्रेसरका अनुसार अप्रिल 5मा तय भएको म्यान्चेस्टर म्याराथन समेत तत्कालका लागि स्थगित गरिएको छ। आयोजकले म्याराथन स्थगित गर्दै निकट भविष्यमा नयाँ मिति सार्वजनिक गर्ने तयारी गरेको छ। ब्राइटोन म्याराथन समेत अप्रिल 19मा तय भएको थियो। प्रतियोगिता सेप्टेम्बर 20 सम्मका लागि स्थगित गरिएको छ। लन्डन म्याराथनका आयोजकले म्याराथन अक्टोबरमा सञ्चालन हुने भन्दै चाहेको खण्डमा दर्ता शुल्क फिर्ता हुने बताएको छ। विश्वभर खेल कार्यक्रम रद्द भएपछि लन्डन म्याराथन समेत स्थगित गर्ने निर्णय गरिएको हो। जर्मनी र फ्रान्सको शीर्ष 2 डिभिजन लिग फुटबल खेल स्थगित भएको छ। कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिएपछि जर्मनीको बुन्डेसलिगा र फ्रान्सको लिग 1 फुटबल तत्कालबाट लागू हुने गरी स्थगित गरिएको हो। जर्मन फुटबल लिगले बुन्डेसलिगा आगामी अप्रिल 2 सम्मको लागि स्थगित गरिएको जनाएको छ। यस्तै फ्रान्सको लिग डी फुटबल प्रोफेसनल शुक्रबारबाटको सम्पूर्ण खेल स्थगित गरिएको जनाएको छ। चीनबाट फैलिएको कोरोना युरोपियन राष्ट्रमा द्रुत गतिमा फैलिएपछि अधिकांश देशको खेल गतिविधि ठप्प भएको छ। युरोपियन फुटबलको सर्वोच्च निकाय शुक्रबार मात्र च्याम्पियन लिग र युरोपा लिग स्थगित गरेको थियो।
अब मौसम समाचार।
आज देशको मध्य तथा पूर्वी भूभागमा मौसम सामान्यदेखि पूर्ण बदली रहे पश्चिमी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। आज राति देशका अधिकांश भूभागमा मौसम सामान्यतया बदली रहनेछ। देशका पश्चिमी भूभागका थोरै स्थानहरूका साथै मध्य तथा पूर्वी भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना, हावाहुरीका साथै वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ। अध्यक्ष दाहाल बालुवाटार पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जङबहादुर राणाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आराम गर्न सल्लाह दिनुभएको छ। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा अध्यक्ष जबराले प्रधानमन्त्री ओलीले आराम गर्ने बेला आएको बताउनु भएको हो। प्रदेश 2 का विपक्षीसँगै सत्तारूढ सांसदले मुख्यमन्त्री लालबाबु राउतको राजीनामा माग गरेका छन्। आज बसेको प्रदेशसभाको बैठकमा सांसदहरूले मुख्यमन्त्री राउतलाई राजीनामा दिएर समस्या समाधानका निम्ति मार्ग प्रशस्त गर्न आग्रह गरेका हुन्। कोरोना भाइरसको संक्रमण फैलिरहेकाले त्यसलाई नियन्त्रण गर्न अमेरिकाले अनिश्चितकालीन सङ्कटकाल घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको संक्रमण रोकथामका लागि सङ्कटकाल घोषणा गरिएको जानकारी दिएका हुन्। पोखरामा सम्पन्न 18औं संस्करणको आहारारा गोल्डकपको उपाधि मनाङ मर्स्याङदी क्लबले जितेको छ। छैठौं पटक उपाधि जित्ने क्रममा मनाङले नेपाल पुलिस क्लबलाई टाइब्रेकरमा 4-3 हरायो। उपाधिसँगै मनाङले 10,01,000 रुपियाँ पायो भने उपविजेता पुलिसले 5,01,000मा चित्त बुझायो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।